त्यही कुरालाई चाहिँ नि नयाँ कुरा केही पनि गर्नु भएको छैन उहाँले।
ओहो।
त्यही कुरालाई चाहिँ नि अलि सभ्य तरिकाले, अलिकति के भन्छ त्यसलाई सिस्टमेटिक तरिकाले उहाँले परिचालन गर्नु भएको छ। अब हजुरलाई थाहा छ उहाँले नयाँ कुरा गर्नु भएको छ जस्तो लाग्दैन, तर जे स्रोत र साधन छ हाम्रो, त्यो स्रोत र साधनलाई अप्टिमम युटिलाइज गरेर चाहिँ उहाँले चाहिँ सहरको रूपै फेरे जस्तो लाग्छ मलाई चाहिँ।
यो हामीले बर्खा झरी हरेक कुरालाई सोचेर विचार गरेर यो लाइट यहाँ हालेका हौँ, किनभने केही समयपछि बर्खा आउँछ भनेर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो स्वयं काठमाडौँ महानगरपालिकालाई पनि थाहा छ।
पहिले चाहिँ हेर्नुहोस् यहाँ चाहिँ झाडी थियो, मान्छेहरू यहाँ हिँड्नलाई डराउँथे होइन, मान्छेहरू तपाईँको धेरै हिँड्न डराउँथे। अहिले चाहिँ तपाईँको यहाँ आएर पार्कमा बस्छन्, दिउँसभरि पार्कमा बस्छन्। हेर्नुहोस् यति खुसी लागेको छ अहिले, मान्छेहरू फोटो खिच्छन् यो पार्कमा आएर बत्ती बलेर देख्दा यस्तो फोटो खिच्छन् नि। हामीले यो धेरै कुरा हाम्रो माननीय सुनिल केसी जो हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, माननीय सुनिल केसी चाहिँ एकदम खटेर काम गर्नुहुन्छ।
महानगरको मेयर साहब भिजन एकदम राम्रो छ। भिजनको लाई चाहिँ हामी स्थानीयवासीले सहयोग गर्नुपर्छ, किनभने एकजनाको भिजनले कार्यान्वयन हुँदैन क्या। स्थानीयवासीको सहयोग, त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने निकायहरूले काम गर्यो भने त सबैलाई हुने हो काम।
यो रातको समयमा हामी सरस्वती वाटिकामा छौँ। विशेष गरेर यो सरस्वती वाटिका पहिला लागु औषध खाने अड्डा भएको थियो, फोहोर गर्ने ठाउँ, दिसा पिसाब गर्ने ठाउँ। हामीले यहाँबाट 3 बोरा इन्जेक्सन सुईहरू र त्यसमा प्रयोग हुने लागु औषधमा प्रयोग हुने सुईहरूदेखि लिएर सरसफाइ गरिसकेपछि काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर यहाँ दुबो, बस्ने कुर्सी, लाइटहरू, खेलाडीका जस्तै साम्बाको तस्बिर, फुटबलको तस्बिर, स्वर्गीय मणिशाह दाईको तस्बिर र यहाँ ती हामीले 156वटा स्पार्क लाइट हालेका छौँ। अब हामीले यो सरस्वती वाटिका र सरस्वती क्लब अन्तर्गत भएको भएर सरस्वतीको तस्बिर बनाएका छौँ, देख्न सक्नुहुन्छ। यो सरस्वती वाटिका र सरस्वती क्लब भएको भएर यसको भवन ठ्याक्कै तल छ। जहाँनिर सरस्वती क्लब छ त्यहाँनिर हामीले तपाईँको मुनि भैरव मन्दिर यो लाइनमा तल छ, मुनि भैरव मन्दिर पनि बनाएका छौँ। र यो कोटेश्वरको सबैभन्दा स्वस्थानीमा पनि उल्लेख भएको र पुरानो मन्दिर भएको भएर हामीले कोटेश्वर महाथानको मन्दिर पनि यहाँभित्र बनाएका छौँ।
अब भनेपछि यो सरस्वती वाटिका अहिले कसले संरक्षण गरिरहेछ, काठमाडौँ महानगरले अथवा सरस्वती वाटिका क्लबले?
हजुर यो काठमाडौँ महानगरपालिका अन्तर्गत सबै पहिला संरचना, केही संरचनाहरू फुटबलका स्तम्भहरू र राष्ट्रिय झन्डा राखेका पोलहरू, केही संरचनाहरू पहिल्यै बनेको, हामीले पछि यसमा बार थप्यौँ, कुर्सीहरू राख्यौँ, दुबोहरू राख्यौँ, वृक्षारोपण गऱ्यौँ। यो अहिले तपाईँ हामी हिँडिरहेको यो तपाईँलाई थाहा छ, यो न्युरोनमा त निकै भाइरल पनि भयो। यो टाइलहरू हिँडेको पेटी जुन चाहिँ टाइलहरू छ यो राख्यौँ र रङरोदन, त्यसपछि लाइटहरू, आर्टहरू हामीले सबै गरिसकेपछि अहिले यो ती बेला बेलामा हामी पनि उपस्थिति हुने क्लब भवनसँगै पनि छ। र काठमाडौँ महानगरपालिकाले दुईजना कर्मचारी, एकजना दिदी कोटेश्वरकै जडीबुटीमा बस्नुहुन्छ, उहाँ 7 बजीदेखि 1 बजीसम्म बस्नुहुन्छ। महानगरले नै उहाँको रोजगारको जिम्मा लिएको छ र सेवा सुविधा सबै अस्ति दिइसक्नु भएको छ। फेरि अर्को नयाँ महिना लागेको छ। एकजना 1 बजेदेखिबाट बेलुका 6, 7:30, 6, 7 बजीसम्म बेलुका यो सबै बलिसकेपछि हेरेपछि यो आइल्यान्डमा यहाँ कोटेश्वर चोकमा तल तपाईँको अहिले हामी जहाँ बालकुमारीको पुल गयौँ त्यहाँ जडीबुटीको सबै लाइटहरू बलेपछि उहाँले मलाई फोटो खिचेर वाट्सएपमा पठाउनुहुन्छ, बत्तीको यथावस्था ठिक छ भन्नुहुन्छ। र सँगसँगै प्रायः जसो त म आफै पनि फिल्डमा लाग्ने, क्लबका साथीहरू फिल्डमा लाग्ने भएको भएर अहिले दुईजना कर्मचारी हामीले सरस्वती वाटिकाको लागि राखेका छौँ।
भनेपछि कुनै समय यो लागु औषध कर्मीहरूको थलो बनेको, यो झाडी बनेको कति फोहोरै हामीले पनि सफा गरेको ठाउँ चाहिँ हो।
हो, तपाईँहरू आएर फोहोर सफा गर्नुभयो, झाडीकै तपाईँले खिच्नु भएको छ नि।
म सुरुको चाहिँ हामी याद छ, म आफै आएको थिएँ रिपोर्टिङमा।
हो, याद हो,
आज फेरि यस्तो झकिझकाउ भएको बेला हामी पुगेका छौँ। जस्तो अहिले चाहिँ यहाँ रोजगारी पनि पाइराख्नु भएको छ यो संरक्षण गर्नेहरूले भने यहाँ धेरैको लागि चाहिँ यो कुरा गर्ने, आफ्नो एउटा समय व्यतीत गर्ने ठाउँ पनि बनेको छ।
हो।
यसमा चाहिँ मुख्य भूमिका तपाईँले निर्वाह गर्नुभएको छ सुरुदेखि नै। यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो खर्चदेखि लिएर कतिको खट्नु पर्यो, कतिको धाउनु पर्यो?
होइन, खट्न त हेर्नुहोस् तपाईँलाई नठाटिकन मेरो त हातमा शिवको ट्याटो छ। यो चोटिको मेरो दसैँ खोलामा बाढी आएको भएर खोलाको किनारमा मनोरमा बित्यो। लक्ष्मी पूजाको दिन साम्बाको तस्बिर मेयर साहबले पनि फोटो हाल्नुभएको थियो our Lakshmi भनेर आफ्नो फेसबुक पेजमा।
ओहो
हामीले त्यसको भोलिपल्ट यहाँ साम्बाको आर्ट गरेका थियौँ।
ए ओके,
अनि त्यसपछि मणिशाह दाईको, त्यसपछि फुटबलको, त्यो पनि महानगरबाट है। मेरो दसैँ खोलाको किनारमा बित्यो, तिहार तपाईँको यो बाटिकामा बित्यो।
बाटिकामा बित्यो।
भनेपछि हामीले हाम्रो ठाउँबाट इमान्दारितापूर्वक खट्यौँ, लाग्यौँ, अगाडि बढ्यौँ। म मात्र होइन, स्थानीय क्लब सबैजना लाग्यौँ। र यसलाई त्यसको पछाडिको पिरियडमा मैले अघि भने तपाईँलाई दुबोका कुराहरू, टाइलका कुराहरू, कुर्सीका कुराहरू, आर्टका कुराहरू, बोट बिरुवाका कुराहरू, त्यसपछि यहाँ विभिन्न तपाईँका बारका कुराहरू, अघि हामी छिर्दिएको प्रवेशद्वार ढोकाका कुराहरू, यो लाइटदेखि लिएर सबै काठमाडौँ महानगरपालिकाले हालिदिएको।
जस्तो अहिले तपाईँहरूले यसरी यो गरिराख्दाखेरि चाहिँ यसको प्रभाव कतिको देखिएको छ, मान्छेहरूले के भन्छन्? एउटा जनप्रतिनिधि भएको हिसाबले प्रतिक्रिया त पाउनुहुन्छ होला नि, होइन?
मैले तपाईँलाई अघि पनि एउटा कुरा भनेको थिएँ, हामीले सबभन्दा पहिला सरस्वती वाटिकामा लाइट हाल्यौँ, लाइटको कुरामा आउँदा त्यसपछि हामीले आइल्यान्डहरूमा हाल्यौँ, त्यसपछि हामीले कोटेश्वरदेखिबाट बालकुमारीसम्म साइड साइडका बोट बिरुवामा हाल्यौँ, कोटेश्वरबाट जडीबुटीमा हाल्यौँ, एयरपोर्टको बाहिरको आइल्यान्डमा हाल्यौँ, गैरी गाउँमा हाल्यौँ।
ओके, हो,
मैले तपाईँलाई केही डाटा, जस्तै हामीसँग एउटा डाटा अहिले हामीले कति लाइट हाल्यौँ त, यो हाम्रो 32मा मात्र भने एयरपोर्ट र गैरी गाउँको छुट्टै हो। अहिले हामीले यो वाटिकामा मात्र 156वटा तपाईँको स्पाइक लाइट हाल्यौँ यो ठाउँमा। त्यसपछि तिनकुनेको गार्डनमा हामीले तपाईँको 93वटा हाल्यौँ र 6वटा बोलार्ड लाइट हाल्यौँ। यो उत्यो सरस्वती क्लबको ठ्याक्कै बाहिर मुनि भैरवको बाहिर। त्यसपछि तपाईँको कोटेश्वरको आइल्यान्ड चोकमा हामीले तपाईँको 35वटा स्पाइक लाइट, त्यसपछि 11वटा तपाईँको बोलार्ड लाइट हाल्यौँ। कोटेश्वर टु जडीबुटीमा हामीले तपाईँको 67वटा गार्डन जुन बोट बिरुवा छ त्यहाँ स्पाइक लाइट हाल्यौँ। कोटेश्वर टु बालकुमारीमा मात्र हामीले 848वटा लाइट हाल्यौँ। यो ती सबै काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा बनेको र हामी इमान्दारितापूर्वक खटेर लागेर अहिले पनि देख्नुभयो सबै स्थानीयहरूलाई आकाशे। अहिले त हामी सरस्वती वाटिकामा छौँ। अघि हामीले सबैलाई सरस्वती वाटिकामा क्लब, सङ्घ संस्था, ट्राफिक, नेपाल प्रहरी, नगर प्रहरी, स्थानीय कोटेश्वर व्यापार सङ्घ, क्लब सबैलाई राखेर सामाजिक काम सबै एकै ठाउँ भनेर यो घरको अगाडि पसलको अगाडि हालेको लाइट र हामीले रोपेको बोट बिरुवाको जिम्मा सबैले आफूले आफ्नो ठाउँको अगाडि लिनुपर्छ भनेर हामीले एउटा जनचेतना पनि फैलायौँ। त्यसरी सहकार्य गर्दै काठमाडौँ महानगरपालिकाको सहयोगमा हामीले यो सुन्दर ठाउँहरू बनाउँदै हामी अगाडि बढिरहेका छौँ।
सामाजिक काम सबै एकै ठाउँ भने चाहिँ झट्ट हेर्दा चाहिँ यो हो विकसित राष्ट्रमा विकास भए जस्तै देखियो क्या।
सबै एकै ठाउँ, मेरो नारा अहिले यही हो। अझ हुन बाँकी छ।
तर जनताको भनाइ चाहिँ झिलिमिली पार्दैमा बत्ती बाल्दैमा विकास चाहिँ होइन। अब हामीलाई एउटा कुरा, एउटा क्वेसन तपाईँलाई गर्न मन लाग्यो। यति बेला हिउँद छ, पानी परेको छैन, हामीले झट्ट हेर्दा देखिरहेछौँ यी लाइटहरू चाहिँ भुइँमै छन् है।
हो हो हो,
बर्खामा यो के छ, यसको चाहिँ कसरी सुरक्षा हुन्छ, कतिको सुरक्षित छ?
यो हामीले बर्खा झरी हरेक कुरालाई सोचेर विचार गरेर यो लाइट यहाँ हालेका हौँ।
अह
किनभने केही समयपछि बर्खा आउँछ भनेर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो स्वयं काठमाडौँ महानगरपालिकालाई पनि थाहा छ, उहाँहरूको इन्जिनियर टिम पनि आउनुहुन्छ, यो लाइट हाल्ने पनि आउनुहुन्छ।
अह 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 अह
यो बर्खा र पानीले कुनै पनि असर गर्दैन। किन गर्दैन भने अहिले हामीले हप्तामा काठमाडौँ महानगरपालिकाबाट यो आइल्यान्ड र यो वाटिकामा हप्तामा 3 चोटि जेटबाट पानी हाल्छौँ, जेटबाट।
अह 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 ए हजुर हजुर अह अह
त्यतिखेर यो सबै भिजेको हुन्छ।
अह
त्यसपछि हामी हप्तामा 4 चोटि ट्याङ्करबाट पानी हाल्छौँ 8-8 हजारको दरले, आइल्यान्ड र वाटिकामा भन्दैछु है।
अह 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 अह
जहाँ जहाँ दुबो रोपिएको छ, जहाँ जहाँ बोट बिरुवा छ, त्यहाँ तपाईँको यसमा र आइल्यान्डमा पानी हाल्छौँ भने चाहिँ पानी र उसले हामीलाई केही फरक पर्दैन।
अह अह
यो हामीले त्यसलाई सोचेर विचार गरेर यो लाइट हालेको भएर पानीले झरीले हामीलाई त्यसलाई के पनि असर गर्दैन।
अह भनेपछि यसलाई वाटरप्रुफ भन्दा पनि हुन्छ हामीले।
यस 100%।
अह
यो पानी र तपाईँको केले गर्दैन।
अह
अलिकति समस्या भनेको चोरी हुन सक्ला कि अथवा तपाईँको कसैले केही गर्न सक्ला कि भन्ने एउटा कुरा छ।
अह अह
त्यसको लागि सरस्वती वाटिकामा 2जना कर्मचारी राखेका छौँ खटाएर।
अह अह
त्यसपछि अरू बाहिर आइल्यान्डमा, त्यसपछि तपाईँको बाहिर हाइवेको रुख बोट बिरुवामाथि सबैजना ठाउँ ठाउँका स्थानीयहरूलाई, पसलहरूलाई हामीले जिम्मा दिँदै अगाडि बढ्यौँ, किनभने सम्पत्ति त हाम्रै हो।
अह अह अब यो अब यसो हेर्दाखेरि निकै नै झिलिमिली, निकै नै सुविधा सम्पन्न पार्क देख्यौँ। अब यो पार्कमा सार्वजनिक शौचालय छ कि छैन माननीयज्यू?
यो पार्कमा तपाईँको सार्वजनिक शौचालय छैन। यो हिजो लागु औषध खाने अड्डालाई बल्ल हामीले यो बनायौँ।
अह
मैले तपाईँलाई अघि पनि भने, हामी सार्वजनिक शौचालय, त्यसपछि तपाईँका पोलहरूमा लाइटहरू, यो कुरालाई अब काठमाडौँ महानगरपालिकाबाट लाइटहरूको विषयमा पनि टेन्डरमा आह्वान भइसकेको छ।
अह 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 अह
त्यो खुलेपछि कमसेकम हामीले सुरुवात गरेका छौँ, हिजोभन्दा केही चेन्ज गरेका छौँ, सुन्दर बनाएका छौँ, सफा बनाएका छौँ, हरा बनाएका छौँ।
अह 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 अह
यसको मतलब यो होइन कि अझ कामहरू सबै सकिसक्यो मैले भनेको छैन।
अह
अझ कामहरू गर्नको लागि काठमाडौँ महानगरपालिकासँग हातेमालो गरेर यहाँको समस्या जस्ताको त्यस्तै काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर, मैले तपाईँलाई अघि पनि भने, अहिले हामीले मन्दिरमा रङरोगन लाउने कुराहरू भन्नुहोस्, त्यसपछि क्लबहरूलाई टेबल टेनिस बोर्ड तपाईँका खेलकुदलाई अगाडि बढाउने कुराहरू भन्नुहोस्, त्यसपछि तपाईँको पार्क बनाउने कुराहरू भन्नुहोस्, आइल्यान्ड बनाउने कुराहरू भन्नुहोस्, बाटाघाटा बनाउने कुराहरू भन्नुहोस्, सबैलाई हामीले अगाडि लिएर गएर भएको र त्यो दुईवटा कुराको पनि यहाँ कमी भएको छ।
अह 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 अह
त्यसलाई पनि हामी चाँडै नै तपाईँको पूर्ति गर्दै सम्बन्धित निकायलाई जानकारी दिइसकेका छौँ।
अह अह।
त्यो हुने बित्तिकै म तपाईँहरूलाई जानकारी दिनेछु।